यो आन्दोलन गरिँदैछ। अनि यहाँ रवि लामिछाने भाइ आउनु भएको छ। उहाँलाई चाहिँ एकदमै जङ्गलमा एउटा मृगलाई चाहिँ बाघले लखटेको छोपेको जस्तो गरेर यस्तो गर्ने पनि पत्रकार हुन्छ? त्यसकारणले अनुशासन बन्नलाई सिक्नुहोस्, अनुशासित हुनलाई सिक्नुहोस्। आज यहाँ केही
आदरणीय वैज्ञानिक राष्ट्रिय एसएससी अवार्ड विजेता राष्ट्रको गौरव आदरणीय महावीर पुनज्यू र उपस्थित पत्रकार साथीहरू, सबभन्दा पहिलो कुरा म लामो भाषण केही गर्दिनँ, किनभने हाम्रो पार्टीले त पार्टी सुरु गर्दाखेरि नै हाम्रो बाचा पत्रमा चुनाव अगाडि नै भनेको कुरालाई नै आदरणीय महावीर पुनज्यूले माग बनाउनु भयो। त्यस कारणले हाम्रो ऐक्यबद्धताको कुनै प्रश्नै रहेन। हाम्रा 21 जना सांसद तपाईँसँग छन्। 21 भोट तपाईँको पक्षमा, तपाईँको मागमा 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू तपाईँको साथमा छन्। मैले आज यही उपस्थितिमा यो ऐक्यबद्धता जनाउनको निमित्त म आएको छु। मैले योभन्दा अरू भन्नुपर्ने छैन। त्यसका लागि आवश्यक कानुन निर्माणमा प्रक्रियागत कामहरू गर्नुपर्ने हुन्छ। सांसदका रूपमा हाम्रा सांसदहरूलाई हामी जिम्मेवारी वहन गर्छौँ। हाम्रो केही दिनमा नै बैठक पनि बस्दैछ। त्यो बैठकमा यस विषयमा हामी ठोस निर्णय पनि गर्छौँ। म यति भन्न चाहन्छु कि नवप्रवर्तनको लागि, आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा यदि विभागहरू छुट्याएन भने कुनै पनि देश विकास हुन सक्दैन। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा, भर्खरै महावीर पुनज्यूले भन्नुभएको कुरा के याद गरौँ भने, कहिलेकाहीँ आविष्कार गर्दाखेरि गरेका ट्रायलहरू सबै सफल हुन्छन् भन्ने छैन, कैयौँ विफल पनि हुन्छन्। त्यो गर्दै जाने प्रक्रिया हो। त्यस कारणले यसलाई अरू विकास निर्माणको काम जसरी हेर्नुहुन्न भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। युवाहरू यही देशमा केही गरौँ भनेर लाग्नुभएको छ, उहाँहरूका लागि एउटा राज्यले सोच्नुपर्ने कुरा एउटा व्यक्तिले सोच्नु भएको छ। र महावीर पुन त्यस्तो एउटा समाजसेवी हुनुहुन्छ जसले आफ्नो व्यक्तिगत सम्पत्ति पनि आविष्कार केन्द्रमा लगाउनु भएको छ, सेवा गर्ने एउटा यस्तो भाव लिएर आउनु भएको छ। त्यस कारणले उहाँलाई सहज पार्नुपर्छ, उहाँलाई सडकमा सुत्नुपर्ने वातावरण बनाउनु हुँदैन। उहाँले यो सडकमा आउनुपर्ने नै होइन, यो मुलुकका लागि, यो मुलुकको हितका लागि भनेर नीति नियम बनाउनको निमित्त विशेष गरेर आविष्कारका लागि, नवप्रवर्तनका लागि वातावरण बनोस्, राज्यले निश्चित बजेट छुट्याओस्, विभाग बनाओस्, सजिलो बनाओस्, पेटेन्ट राइटहरू दर्ता गर्नको निमित्त एउटा सही ढङ्गले ठाउँहरू बनाओस्, सिद्धहस्त मान्छेहरू राख्नु एउटा विभाग बनोस् र यसरी अगाडि बढ्न सकोस् भनेर सोच्ने कुरा एउटा व्यक्तिले सोच्ने कुरा होइन, यो राज्यले सोच्ने कुरा हो। त्यस कारणले तपाईँको यो जिम्मेवारी, तपाईँको काँधमा भएको यो जिम्मेवारीको अलिकति काँध हामी थाप्छौँ। 21 जना सांसद र हाम्रो यो पार्टीले तपाईँलाई अलिकति हलुका बनाएको छ। बाँकी सांसदहरूले आँट गरून्, बाँकी पार्टीहरूले आँट गरून् र छिटोभन्दा छिटो उहाँलाई आफ्नै ठाउँमा लगाएर राखौँ। उहाँ सडकमा बसेको सुहाउँदैन, उहाँ आविष्कार केन्द्रमा काम गरिरहेको सुहाउनुहुन्छ। त्यस कारणले म सरकारसँग इमिडिएटली डाक्टर महावीर पुनसँग वार्ता गर्न, अहिले भर्खरै उहाँसँग वार्ता गर्न र उहाँका मागहरूलाई पुरा गर्न समय सीमा तोकेर कुन समयमा के के चिजहरू गर्ने क्रमशः त्यसको स्पष्ट खाका तयार गरेर उहाँ जस्तो एउटा व्यक्तित्वलाई राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रिय जगतले समेत मानेको एउटा व्यक्तित्व र हाम्रा लागि एउटा वरदान हुनुभएको व्यक्तित्वलाई आविष्कार केन्द्रमा राखोस्, यसरी सडकमा नराखोस्। म यही माग गर्न चाहन्छु र तपाईँको मागमा हाम्रो ऐक्यबद्धता छ, हाम्रो साथ छ। यसलाई आवश्यक पर्ने कानुनको लागि अध्ययन गर्नको लागि हामीले हाम्रा सांसदहरूले आजैबाट भोलिबाट नै यसको तयारी सुरु गर्नेछन्। के कस्ता कुराहरूलाई पछिसम्म सोचेर बनाउनु पर्ने हुन्छ। एउटा कानुन निर्माण गर्ने थलोमा पुगिसकेपछि एउटा मुलुकको सांसदले आज र भोलिका लागि हेर्ने होइन, लामो समयसम्म 150 वर्ष पछाडि पनि यसको असर के रहन्छ त्यसलाई समेत सोचेर यो ऐन नियमहरू कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामी कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ। तपाईँको यो मागलाई प्रक्रियागत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एकबद्धता प्रकट गर्दै फेरि पनि आफ्ना 21 जना सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर, त्यो कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। म संसदबाट पनि यही माग गरेका छौँ हामीले र म सडकबाट पनि यही माग गर्छु र फेरि पनि आफ्नो एकबद्धता दर्शाउन यहाँ आएको जानकारी गराउँछु। म तपाईँ जस्तो एउटा यस्तो व्यक्तित्व जसले आफ्नो माग पुरा गर्न आउनको लागि आफ्नो जायज माग राज्यले सोच्नुपर्ने कुरा सोच्नका लागि सडकमा आएर आन्दोलन गर्नुपर्ने दिन आयो, त्यसको लागि दुःख लागेको छ। यो देशको सांसदका हिसाबले म दुखी छु कि तपाईँको आवाज, तपाईँको काम हामीले गर्नुपर्ने थियो, तर हामीले ठिक समयमा त्यसलाई सम्बोधन गरेर त्यो प्रस्ताव लिएर जान सकेनौँ। म त्यसको लागि तपाईँसँग क्षमा पनि चाहन्छु र आगामी दिनमा यस्ता कुरालाई मध्यनजर राख्दै हाम्रो तर्फबाट गर्ने सम्पूर्ण कामहरू हामी गर्नेछौँ। र अर्को कुरा चाहिँ मैले यहाँ भन्नै पर्नेछ, अहिले भर्खरै उहाँले ध्यान आकर्षण गराएअनुसार यहाँ यसरी बसिरहनु भएको उहाँलाई अलिकति ठेलमठेल, अलिक भिडमभिड धेरै भएको हुनाले अलिकति अनुशासनको कुरालाई विशेष ध्यान दिनुहोला। यो कुरा तपाईँले अब जाँदाखेरि, अब अहिले हामी निस्किँदाखेरि प्रमाणित गर्नुपर्ने हुन्छ। निश्चित एउटा ठाउँ बनाएर साथीहरूले कहाँ बस्ने भनेर पहिले आएका साथीहरूले अरेन्ज गरेर अलि यो एरिया चाहिँ हाम्रो हो, हामी यहाँ चाहिँ बरु बार लगाएर बस्छौँ अनि त्यहाँ भयो भने ठेलमठेल पनि हुँदैन, फुटेज पनि प्राप्त हुन्छ, देखिन्छ पनि भनेर सञ्चारकर्मी साथीहरूले त्यस्तो ठाउँ बनाउनु भयो भने आगामी दिनमा यस्तो समस्या हुँदैन। झन्डै उहाँलाई नै थिचिने जस्तो अवस्था आएको थियो। हामी बुझ्छौँ तपाईँहरूले हाम्रै सन्देश लिएर आम सञ्चारका माध्यमबाट हाम्रो नै आवाज बनेर हाम्रै आवाजलाई बलियो बनाउन तपाईँहरूले प्रयास गर्नुभएको हो। तर त्यसो गरिरहँदा पनि त्यसलाई अलिकति मर्यादित र अलिकति सिस्टमेटिक तरिकाले गरियो भने हामी सबैले जित्छौँ। हामी उहाँलाई साथ दिन, सहयोग गर्न आएका हौँ। त्यसैले यो अनुरोध मैले महावीर दाईको तर्फबाट तपाईँहरूलाई फेरि पनि गरेँ र फेरि पनि म हाम्रो पार्टीको, मेरो सबै सांसदहरूको यसमा एकबद्धता रहेको कुरा यहाँलाई जानकारी गराउँछु र चाँडोभन्दा चाँडो तपाईँलाई माइतीघरबाट लिएर जानका लागि सरकारसँग पहल र माग पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। र निस्किँदाखेरि धेरै भिडभाड नगरिदिनु होला, एउटा कुनै ठाउँ निश्चित ठाउँ साथीहरूले बनाइदिनु होला, त्यही निश्चित ठाउँबाट फुटेज लिइदिनु होला। धेरै धेरै धन्यवाद।
पत्रकार साथीहरू अलिकति एकछिन, अलिकति अध्यक्षज्यूले नि भनिसक्नु भएको छ, अलिकति।